안녕하세요। आजको हाम्रो प्रस्तुतिमा सबैलाई स्वागत छ। आज हामी टपिक 2 को लेखाइ परीक्षाको लागि एउटा यस्तो गजबको स्ट्र्याटेजीबारे कुरा गर्नेछौँ जसले स्कोर बढाउन साँच्ची नै मद्दत गर्छ।
टपिक लेखाइको स्कोरले गर्दा दिक्क हुनुभएको छ। हो, धेरैलाई यो खण्ड सबैभन्दा गाह्रो लाग्छ, तर अब चिन्ता नलिनुहोस्, किनकि आज हामी यसको एउटा पक्का समाधान निकाल्नेछौँ।
ल, आज हामी के के कुरा गर्छौँ हेरौँ है। हामी सुरुमा लेखाइको चुनौतीबारे बुझ्नेछौँ, त्यसपछि पास हुने एउटा सजिलो बाटो र जादुई सूत्र सिक्नेछौँ, अनि केही महत्त्वपूर्ण टिप्स र शब्दहरू हेरेर पास हुने पक्का बाटोतर्फ लाग्नेछौँ।
ल त सुरु गरौँ। सबैभन्दा पहिले यो टपिक लेखाइ परीक्षा किन यति गाह्रो मानिन्छ त? आउनुहोस् यहीँबाट कुरा सुरु गरौँ।
हेर्नुहोस्, टपिक लेभल 3 पास गर्न जम्मा 120 अङ्क ल्याउनुपर्छ। अब धेरैजनाले पढाइ र सुनाइमा त राम्रै अङ्क ल्याउनुहुन्छ, तर यो लेखाइको खण्डले चाहिँ स्कोरलाई तल झार्दिन्छ। हो, यही नै हो सबैभन्दा ठुलो समस्या।
तर के थाहा छ, यही लेखाइ खण्डभित्र एउटा यस्तो प्रश्न छ जसले पास गराउन सक्छ। हो, प्रश्न नम्बर 53। यो समस्या होइन, बरु समाधान हो। भनौँ न, पास हुनको लागि एउटा सर्टकट नै हो।
प्रश्न नम्बर 53 नै सफलताको साँचो हो। किन होला? किनभने यसको एउटा फिक्स्ड सूत्र, एउटा फर्मुला छ जसलाई सजिलै सिकेर परीक्षामा जस्ताको तस्तै प्रयोग गर्न सकिन्छ।
सोच्नुहोस् त, केवल 3वटा वाक्यको प्याटर्न याद गर्दा 20 देखि 30 अङ्क सजिलै आउँछ। यो त लेभल 3 पास गर्ने सबैभन्दा छिटो र सजिलो तरिका हो नि, होइन र?
ल, अब त्यो जादुई सूत्र के हो त? आउनुहोस् अब हामी त्यही गोप्य सूत्रबारे जानौँ जसले लेखाइको स्कोरलाई ह्वात्तै बढाउनेछ।
यो सूत्र एकदमै सजिलो छ, जम्मा 3वटा स्टेपमा। पहिलो स्टेप, ग्राफको सुरुवात गर्ने। दोस्रो, ग्राफमा भएको उतार चढाव, मतलब बढेको वा घटेको कुरा बताउने। र तेस्रो, त्यो परिवर्तन किन भयो भनेर कारणको विश्लेषण गर्ने। बस, यति हो।
ल, पहिलो ढाँचा हेरौँ है। कुनै पनि ग्राफ सुरु गर्न यही वाक्य प्रयोग गर्ने हो। अब म सँगसँगै बिस्तारै 3 पटक दोहोऱ्याउनुहोस् है। संस्था एस विषय एथे छोसा हायत्ता। ल, फेरि एकपटक। संस्था एस विषय एथे छोसा हायत्ता। र अन्तिम पटक, संस्था एस विषय एथे छोसा हायत्ता।
अब जाउँ दोस्रो ढाँचामा। यसले ग्राफमा भएको परिवर्तन देखाउँछ। याद राख्नुहोला, बढेको देखाउन छिङ्गा हायत्ता र घटेको देखाउन खाम्सो हायत्ता प्रयोग हुन्छ। ल, यो पनि सँगसँगै 3 पटक भनौँ है। वर्षक यन सङ्ख्या पर्सेन्टमा वर्ष यन सङ्ख्या पर्सेन्ट रो छिङ्गा हायत्ता या खाम्सो हायत्ता। फेरि भनौँ, वर्ष यन सङ्ख्या पर्सेन्टमा वर्ष यन सङ्ख्या पर्सेन्ट रो छिङ्गा हायत्ता या खाम्सो हायत्ता। र अब अन्तिम पटक, वर्ष यन सङ्ख्या पर्सेन्टमा वर्ष यन सङ्ख्या पर्सेन्ट रो छिङ्गा हायत्ता या खाम्सो हायत्ता।
र अब तेस्रो र अन्तिम ढाँचा, यो चाहिँ कारण बताउनको लागि। ल, यसलाई पनि 3 पटक अभ्यास गरौँ है। खु वनिनुन कारण कि तेमुदानिदा। फेरि एकपटक, खु वनिनुन कारण कि तेमुदानिदा। र अन्तिम पटक, खु वनिनुन कारण कि तेमुदानिदा।
ल, सूत्र त सिकियो। अब यसलाई राम्रोसँग प्रयोग गर्न केही महत्त्वपूर्ण टिप्स र चाहिने शब्दहरू पनि त जान्नु पर्यो नि, हैन र? ल, अब त्यतै लागौँ।
यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है, ध्यान दिएर सुन्नुहोला। टोपिकको लेखाइ परीक्षामा सधैँ हादाछे, मतलब फर्मल स्टाइलमा लेख्नुपर्छ। वाक्यको अन्त्यमा दा वा नुन्दा वा नुन्दा आउनुपर्छ। हेयोछे जस्तै आयो अयो जस्ता इन्फर्मल स्टाइल चाहिँ कहिले कहिले पनि प्रयोग गर्नु हुँदैन।
अब यहाँ केही एकदमै चाहिने शब्दहरू छन्। म हरेक शब्द र त्यसको अर्थ बिस्तारै 3-3 पटक पढ्छु है। ल, पहिलो शब्द झुङ्गा हादा, यसको अर्थ हो बढ्नु। झुङ्गा हादा बढ्नु, झुङ्गा हादा बढ्नु। अब दोस्रो, खाम्सो हादा घट्नु, खाम्सो हादा घट्नु, खाम्सो हादा घट्नु। तेस्रो शब्द छ नाथा नाथा देखियो, नाथा नाथा देखियो, नाथा नाथा देखियो। र चौथो छाजी हेत्ता ओगट्यो, छाजी हेत्ता ओगट्यो, छाजी हेत्ता ओगट्यो।
यसमा धेरै सोच्ने, दिमाग लगाउने होइन। कुरो सिधा छ।
यी ढाँचाहरूलाई कण्ठै पार्ने हो। हरेक दिन यी तीन वाक्य लेख्ने बानी बसाल्नुभयो भने परीक्षामा त हात आफै सर्र चल्छ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ र यहाँ एउटा कुरा भन्नै पर्छ, यो परीक्षा पास गर्न असम्भव छैन। सही तरिका अपनायो भने लेभल 3लाई सजिलैसँग जित्न सकिन्छ।
ल, आज सिकेका सबै कुरालाई एकपटक फेरि सर्र हेरौँ है। म यी सबैलाई बिस्तारै दुई पटक पढ्छु ताकि दिमागमा राम्रोसँग बसोस्। ल, ध्यान दिनुहोला। संस्थाएसय विषय에 대해 조사하였다. वर्ष 년 संख्या प्रतिशत सेस वर्ष 연 संख्या प्रतिशत로 증가하였다, 감소하였다. 그 원인은 다른 키 때문이다. 증가하다, 감소하다. ल, फेरि एकपटक। संस्थाएसय विषय에 대해 조사하였다. वर्ष 연 संख्या प्रतिशत सेस वर्ष 연 संख्या प्रतिशत로 증가하였다, 감소하였다. 그 원인은 다른 키 때문이다. 증가하다, 감소하다.
ल, यी सूत्रहरू सिकेपछि अब मानसिकता पनि बदलौँ। सिक्ने मात्र होइन, अब अङ्क हासिल गर्ने हो। के अब त्यो महत्त्वपूर्ण 20 अङ्क आफ्नो बनाउन तयार हुनुहुन्छ त?
다음에 또 만나요.